हेलो, गुड मर्निङ सेवारो, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। अनि आराम छु, तपाईँहरू पनि एकदमै आरामको मङ्गल हुनुहुन्छ होला। त्यसपछि आज चाहिँ म लोकल कुखुराको मासुको चाहिँ रेसिपी लिएर आएको छु, एकदम सिम्पलमा झोलवाला है त। अनि त्यसको लागि चाहिँ मैले चाहिँ यो छेपी भन्छ यसलाई, छेपीको तरकारी, ए छेपीलाई चाहिँ काट्दैछु। आज चाहिँ एकदमै झोल बनाउनु पर्नेछ, रस बनाउनु पर्नेछ नि त अब बिरामीलाई खुवाउनुको लागि। अनि यो चाहिँ कति लामो समय पालेको कुखुरा भाले हो नि त। अनि अस्ति नै काट्ने भनेर भनिराखेको थियो, तर म जाँदाखेरि नै काट्ने भनेर भनिराखेको थियो, तर मैले चाहिँ कति मासु खाँदा खाँदा वाक्कै भएर चाहिँ नखाने भनेर भनेको, फेरि हामीलाई नै खानु जुरेको रहेछ क्या। यो चाहिँ भाइले फेरि बनाएर पठाइदिएको छ। यो सबै माथिदेखि नै टुक्र्याएर सबै उयो गरेर पठाइदिएको भाइले। अन्त आज चाहिँ यसको रस बनाउँदैछु। यो चाहिँ लोकल कुखुराको मासु हो भालेको। अनि यो चाहिँ म सबै पकाउँदिनँ, किनभने सकिँदैन नि त। यो चाहिँ सबै पकाउँदिनँ। अब यत्तिको भएपछि अनि त्यसपछि तेल चाहिँ तोरीको तेल राखेको छु। अनि यसमा चाहिँ अब म मेथी, तेल पनि मजाले तात्यो, मेथी अलिकति राखिदिएँ। अनि त्यसपछि जिरा अलिकति, खोर्सानी प्याजहरू, खोर्सानी प्याज काटेको राखिदिएँ। अनि यो चाहिँ लसुन है साथीहरू। अब चाहिँ म बेसार राखिदिन्छु, अनि त्यसपछि मासु राखिदिन्छु। अघिको सबै नपकाएको, अलिकति मात्रै पकाएको, किनभने यसको चाहिँ रस मात्रै खाने भनेको के, अघि एक दिन राखेर। एकदमै चामलको चौले मिलाएर चाहिँ रस बनाउने हो म, तर मैले चाहिँ यसरी छोपेर राखेको छु। यतिको भयो। यो चाहिँ खालि अब उयो रस मात्रै खाने हो कि, मैले अलिकति केही पनि राखेको छैन, मसलाहरू अलिकति राखेको थिएँ। अनि त्यसपछि टमाटर राखिदिन्छु। अब एकछिन छोपेपछि चाहिँ अब एकछिन छोपिदिने, अनि पाकेपछि चाहिँ रसहरू लगाउने हो। ल यतिको भएछ। अब यसमा चाहिँ म रस लाउँछु है साथीहरू। अझै तेल त अलिक धेरै पो भयो कि क्या हो, कुखुरा त बलियो थिएछ, रस चाहिँ यो तातो पानी लाउने हो। पहिला चाहिँ म यसरी तातो पानी लाउँछु अनि एकछिनमा मात्रै यो लाउँछु है, के भन्छ चौलेनी। यो मजाले यो सुक्छ अनि चौलेनी राखिदिन्छु। खाना पनि बसाइहाल्नुपर्छ क्या साथीहरू। यो चाहिँ चौलेनी हो है। चौलेनी भनेको चाहिँ भात चामल चाहिँ धोएर राखेको। सधैँ चाहिँ फुलमा लाउँथेँ, आज चाहिँ म मासुमा लाउँदैछु। लु है, यो धान कुटाउनु पर्ने कहिले हो। अनि ए बाहिर चाहिँ यस्तो भइरहेछ है, पुरै पानी पर्न आँटेछ, यस्तो भइरहेछ है, पानी पर्ला पर्ला जस्तो छ। अनि यस्तो छ। ए ड्रागन फ्रुट यस्तो मजाले फुलेछ कि यिनीहरू चाहिँ अडिन्छ होला। निकै नै फुलेको थियो तर अडिएन क्या, आकाश पुरा गर्जिराखेको छ। अनि यो ड्रागन फ्रुट चाहिँ यतिको भएको छ है। अनि यो फुललाई चाहिँ यसो गरेपछि अलिकति ढ्याक्क हुन्छ। यो पनि फुलिरहेको छ। हाम्रो आमाले के के रोप्नुहुन्छ हुन्छ यहाँ। मैले फुलहरू नरोप्नु हो भने हाम्रो आमाले सब्जी रोप्नुहुन्छ, मैले फुल नरोप्नु हो भने नि। अनि ड्रागन फ्रुट चाहिँ यसरी मुनि जति पनि आएको यो यहाँतिर आएकोहरू हुन्छ, यिनीहरू चाहिँ सबै निकालिदिनु अरे क्या। यिनीहरूले चाहिँ फुल्ने इनर्जीहरू खाइदिन्छ अरे। अनि त्यसपछि फेरि अर्को, अनि त्यसपछि यो चाहिँ पर्पल कलरको हो, अनि यो चाहिँ व्हाइट कलरको है। व्हाइट कलर पनि जोगाएँ। यहाँनिर चाहिँ ड्रागन फ्रुट, यो चाहिँ ड्रागन फ्रुट यत्रो फल्दैछ, अझै फल्ने रहेछ। पानी पर्न आँट्यो, यताबाट कालो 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 भएर आएको छ, यस्तो छ है। अनि अब बिहान चाहिँ यसरी पानी पर्न आँटेको छ। अनि त्यो धानहरू कुटाउनु पर्ने छ, पानी परेको परेकै छ, निकै दिन भयो शीतल भएको। अनि अब के गर्ने, यस्तै हो साथीहरू। र मजाले उम्लिँदैछ। सो अब चाहिँ अलिकति अँध्यारो भइरहेछ नि त बाहिर, त्यो पानी पर्न आँटेको छ र। अनि त्यही हो साथीहरू, अब चाहिँ मर्निङ टाइममा चाहिँ अब फ्रेस त फ्रेस, तर म आज त्यस्तो मजाले सुत्न पाएको छैन कि। अनि एकदमै मलाई एकदमै गाह्रो भइरहेको छ। गाह्रो चाहिँ अनिदो भयो भने म त बिरामी भइहाल्छु कि साथीहरू, त्यही हो। अनि एकदमै धेरै उयो भइरहेको छ नि त, शीतल भइरहेको छ क्या, शीतल कति चाहिँ शीतल भएको छ भने आमामामामा। अब यो शीतल भरे नै घाम लाग्यो भने सकियो होइन। अनि अहिले चाहिँ ठुलो पानी पर्ला जस्तो छ, अनि गड्याङ गुडुङ भइरहेछ। मलाई चाहिँ फेरि यो गड्याङ गुडुङ यता त्यता बिजुलीहरू चम्क्यो भने यति डर लाग्छ, यति डर लाग्छ, बाफ्रे बाफ्रे, योभन्दा डर मेरो त्यो केहीमा छैन के। मलाई बरु सर्पहरू पक्रिनु मलाई त्यस्तो डर लाग्दैन, यो गड्याङ गुडुङ र बिजुली चम्केको देख्नु बित्तिकै त मलाई यति डर लाग्छ, यति डर लाग्छ, पापै लाग्छ क्या मेरो लागि चाहिँ। अनि सो अब बिहानै आज त एकदमै धेरै गड्याङ गुडुङ भइरहेको छ, हेरौँ के हुन्छ, पानी पर्छ नै होला। जेरेनियमहरू चाहिँ यहाँ ल्याएर राखेको छु। यो चाहिँ एसिटिक लिलीहरू हो। अनि यहाँनिर उयो छ पिस लिली, यो भइहाल्यो। अनि स्पाइडर प्लान्टलाई पनि मैले बाहिर ल्याएर राखेको छु। अनि यो गुलाब पनि मजाले सरेको छ, यस्तो छ।
अनि त्यसपछि यहाँनिर छ, यहाँनिर चाहिँ एजेलियाहरू यस्तो मजाले सप्रेको छन् कि योचोटि त एकदमै। यहाँनिर पनि छ पिस लिली, अनि यहाँनिर पनि स्पाइडर प्लान्ट छ, अनि जेट प्लान्ट भइहाल्यो। यस्तो छ है, यस्तो छ, यस्तो छ सबै। अब फुलको कलेक्सनहरू छ, निकै नै छ हाम्रोमा। स्पाइडर प्लान्ट भनेको स्पाइडरलाई भगाउने होइन कि उयो के भन्छ त्यो स्पाइडर जस्तो हुन्छ क्या, त्यो यस्तो त्यो स्पाइडरको खुट्टाहरू जस्तो हुन्छ क्या, अनि यस्तो यस्तो भएको हुन्छ नि त, त्यही भएर होला मेरो विचारमा। तर स्पाइडर प्लान्ट घरमा रोप्नु चाहिँ एकदमै राम्रो भनेर भन्छ नि त। अनि मासु पाक्दैछ, पुरा उम्लिराखेको छ कि। योचोटि चाहिँ अब रसै निकै नै रस खानु भनेर चाहिँ बनाएको। सो मजाले उम्लिराखेको छ, म तपाईँहरूलाई देखाउँछु ल। ए हेर्नुहोस् त, यस्तो तरिकाको भएको छ। अनि यो चाहिँ मजाले यो मजाले सुकेपछि मात्रै म फेरि उयो उलाउँछु के, चौलेनी लाउँछु। चौलेनी लगाएर पकाएको मासुको झोल चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। यो सुकेपछि चाहिँ म अदुवा राख्छु। ल हेर्नुहोस् त यहाँ बाहिरको अवस्था यस्तो छ, कस्तो राम्रो देखिएको छ है। ऊ त्यो बराल चाहिँ उयो नयाँ घर बन्दै गरेको अङ्कलहरूको चाहिँ उयो छ के भन्छ गाईहरू छ। अनि यहाँनिर ल्याएर राख्नुहुन्छ जहिले। हाम्रो मुनि फुलहरू कस्तो मजाले फुलेछ हौ। त्यो चाहिँ यो फुल छ। हाम्रो घरमा फुल फुलेकोहरू त हामी उठ्दा ओर्दा त सकिन्छ पो, कसले लान्छ लान्छ। यस्तो कस्तो राम्रो फ्रेस बिहानी देखिएको छ है। कतिको भएछ त रसवाला पाक्दैछ साथीहरू, पाक्दैछ पाक्दैछ। ल साथीहरू, मैले अघिको चौलेनी पनि राखिसकेँ। अब यति भएको छ। अब यसलाई एकदमै धेरै उमालेर यसलाई अलिक आधी जति बनाउनु पर्छ है। पुरा पानी पर्दैछ है। ला क्याटिन र हाम्रो बुवालाई त पानीले भेट्यो। अब चाहिँ मनसुन बढे जस्तो छ होइन। अब चाहिँ झपक्कै बर्खा लाग्यो है, पानी परेको परेकै छ। पानी पऱ्यो भने त शीतल हुन्छ हुन त, तर मलाई चाहिँ यो गडाङ गुडुङ झलाक झुलुक भएको मनै पर्दैन। जे होस् फुलहरू पनि कस्तो खुसी हुन्छ क्या पानी पर्दाखेरि चाहिँ, कस्तो खुसी हुन्छ कि यो फुलहरू मजाले भएको छ नि त। सो पानी चाहिँ यस्तरी परिराखेको छ, ठुलो त परेको छैन तर पनि परिराखेको छ। बुवा र क्याटिनलाई त पानीले भेट्यो। क्याटिन चाहिँ कोचिङ पढ्छ नि त, अन्त लिनु जानुपर्छ। ल साथीहरू, भरि लगाएको रस चाहिँ यति भइसक्यो होइन। अब यसलाई अझै पनि घटाउने हो नि त। हेर्दा चाहिँ यस्तो सेतो देखेको छ, तर सेतो चाहिँ छैन। यो क्यामेरामा खै के भएर यस्तो सेतो देखेको नि। अनि रस चाहिँ एकदम पाक्दैछ साथीहरू। यो चाहिँ अब लोकल हो नि त, पहाडको। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फेरि ठुलो भाले हो कि, एकदमै छिप्पेको भाले, अनि निकै बेर पकाउनुपर्छ। मैले लगभग 2 घन्टा जति त मैले पकाइ नै सकेँ। अब अलिक बेरसम्म पकाउँछु, अनि त्यसपछि चाहिँ यो गर्छु। कस्तो अँध्यारो आएको है, लाइटहरू मिल्दैन क्या, अब आफूले नै नजानेको होला नि त। सो पाक्दैछ, यहाँनिर रस हुँदैछ। हामी चाहिँ भर्सक रसै खाऊँ भन्ने भएको नि त। हाम्रो फेरि मासुहरू चाहिँ आमाले खानुहुन्न, हामी पनि त्यस्तो धेरै खाने मान्छे त होइन, कहिलेकाहीँ। सो पाक्दैछ। ल साथीहरू, यतिको भइसक्यो होइन। यो चाहिँ अब एकदमै मिठो छ है। मिठो चाहिँ हुनु त अब हालै उयो गरेको जस्तो त छैन, अब फ्रिजमा राखेपछि अलिकति उयो त हुन्छ नै।
तर पनि अब लोकल भनेको लोकलै हुन्छ हैन, धेरै तागतहरू दिन्छ नि त। अनि भदैनी चाहिँ मासु खानु मान्दैन, तर पनि अब खानुपर्छ भनेर अब एकदम अरू पनि केही खानु मान्दैन हो। पहाडदेखि चाहिँ उसको बुवा र आमाले पठाइदिएको नि त। अन्त मजाले यसरी चाहिँ अब आधी भइसक्यो। अब यति भइसकेपछि त आनन्दले मिठो नै हुन्छ भनौँ न। यो चाहिँ लोकल भालेको चाहिँ सुप हो है साथीहरू। कस्तो रातो देखेको यो के भन्छ, भित्ता चाहिँ रातो भएर होला, पिङ्क कलरको भएर होला नि। कहिले के देखिन्छ, कुन साइडमा के देखिन्छ, कुन साइडमा के देखिन्छ। म चाहिँ हतार हतार अब खानाहरू बनाउँदै नै छु। सुप पाक्दैछ, आमाको खाना पनि पिचुङ्रे भाँडामा पाक्दैछ। सो अब चाहिँ आमाले चाहिँ अब यो खानुहुन्न, त्यही भएर अघि पिचुङ्रे के भन्छ हन्डीमा चाहिँ दाल पाकिसकेको छ। हाम्रो आमाले चाहिँ अब मासुहरू केही खानुहुन्न नि त, अनि त्यही भएर दाल पाकिसकेको छ। सो हन्डीमा हामी चाहिँ फुजिक भन्छौँ है, हन्डीलाई चाहिँ हाम्रो लिम्बू भाषाबाट चाहिँ फुजिक भन्छ। सो फुजिकमा चाहिँ मजाले मजाले चाहिँ दालहरू मजाले पाक्दो रहेछ। मैले चाहिँ आज यहाँ मधेस झरिकन चाहिँ आजै हो मैले दाल पकाएको। एकदमै चाँडै पनि पाक्दो रहेछ, एकदम मिठो पनि हुँदो रहेछ। खै अरू टेस्ट अरू बेलाको भन्दा टेस्ट अलिक मिठो लाग्यो, अब नौलो भएर हो कि बा होइन। अनि अब यो भइसकेपछि आमाको खाना पाकिसकेपछि त भइ नै हाल्छ। अनि यो हन्डीमा चाहिँ यसरी बाहिर निकाल्दा पनि यसरी उम्लिरहेको छ है एकछिन चाहिँ। अन्त त्यही भएर त यो हन्डीमा पकाएकोहरू चाहिँ एकदमै तातो रहिरहन्छ भनेर भन्छ नि। कस्तो सेतो देखिएको छ क्यामेरामा, तर यो सेतो चाहिँ छैन है, एकदमै राम्रो कलर छ यसरी बाहिरबाट हेर्दा, तर क्यामेरामा चाहिँ राम्रो देखिएको छैन। कस्तो मजाले उम्लिराखेको छ हेर्नुहोस् त। यहाँनिर छ है दाल चाहिँ पिचुङ्रे हन्डीमा दाल पाकिसकेको छ। यो पोखेर कस्तो नराम्रो देखियो। अनि आमाको चाहिँ यस्तै पिचुङ्रे पिचुङ्रे भाँडाहरू छ कि, यो खानाको भाँडा पनि पिचुङ्रे नै छ। ल साथीहरू, हाम्रो सुप चाहिँ रेडी भयो। हेर्नुहोस् त मैले कति थोरै बनाएको छु, भरि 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 चौलेनी पानी चाहिँ थोरै बनाएको छु। कस्तो मिठो बनेको छ है साथीहरू। धनियाँलाई मसिनो काटेर यहाँनिर राखिदिएको छु, अन्त एकदमै मिठो बनेको छ। अन्त अलिकति चाख्नु पऱ्यो है, दामी भएको छ, कस्तो दामी भएको छ साथीहरू, एकदमै मिठो भएको छ, मिठो भएको छ, टेस्टी, स्वादिलो, सादा।